23 जना मान्छेलाई जिउँदै इँटा भट्टामा हालेर पोलेको भन्दै परेको उजुरीमा सर्वोच्च अदालतले आदेश गरेको झन्डै 10 वर्षपछि बल्ल तल्ल पक्राउ परेर जिल्ला अदालत रौतहटले दोषी करार गर्दै जन्मकैदको सजाय सुनाएको नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमलाई रिहाई गरिदिने उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जका न्यायाधीश द्वय डाक्टर खुशीराम थारू र अर्जुन महर्जनमाथि आज इजलासमै कालो मोसो प्रहार भएको छ। आज इजलास चलिरहेको बेलामा केही युवाहरूको समूहभित्र प्रवेश गरी उनीहरूमाथि कालो मोसो प्रहार गरेका हुन् भने सामाजिक सञ्जालमा सार्वजनिक भएको यो भिडियोमा युवाहरूको समूहले नेकपा बहुमत जिन्दाबाद भन्दै दुई न्यायाधीश बसिरहेको ठाउँतिर कालो मोसो फ्याँकेको स्पष्ट देखिन्छ। न्यायाधीशहरूमाथि कालो मोसो प्रहार गरेको भन्दै 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा प्युठान घर भई हाल ललितपुरको कुमन्डोल बस्ने नेकपा बहुमतका केन्द्रीय सदस्य 38 वर्षीय अविनाश भनिने किशोर कुँवर, सर्लाही बरथवा नगरपालिका 2 बस्ने 43 वर्षीय बहुमतका जिल्ला इन्चार्ज पदम बहादुर मगर र सिराहा गोलबजार नगरपालिका घर भएका 48 वर्षीय नेकपा बहुमतका सिराहा जिल्ला समितिका सदस्य गर्बु महतो रहेको प्रहरीले जनाएको छ। यसरी इजलास चलिरहेको बेलामा न्यायाधीशमाथि कालो मोसो प्रहार भएपछि अहिले अदालत परिसर बाहिर बाक्लो सङ्ख्यामा प्रहरी तैनात गरिएको छ भने उक्त 3 जनामाथि प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। अब थोरै हेरौँ सिङ्गो रौतहट जिल्ला अनि जिल्ला अदालतले पनि देखेको त्यो क्रूर हत्या र अपराधलाई उच्चका दुई न्यायाधीशको संयुक्त इजलासले नदेखेको खास घटना के हो त भन्ने बारे कुरा हो। 2064 साल चैत 27 गते बेलुकाको त्यो बेला देशमा माओवादीको 10 वर्षीय विद्रोहको एउटा धङधङ्गी चलिरहेको थियो र माओवादीहरू भर्खरै मात्रै जङ्गलबाट बाहिर निस्केर शान्ति सम्झौतामा आई नेपालमा पहिलो पटक 2064 सालको चैत 28 गते संविधान सभाको चुनाव हुन लागिरहेको थियो, जुन चुनावमा जताततै माओवादीले जित्ने माहौल बनेको थियो। तर यही बीच रौतहट जिल्लामा भने नेपाली काङ्ग्रेसबाट आलम कुनै पनि हालतमा चुनाव जितेरै छाड्ने उद्देश्यमा थिए, जसको लागि भोलिपल्ट हुन लागिरहेको मतदान केन्द्रहरूमा बम हानेर जनतालाई तर्साउँदै बुथ नै कब्जा गर्ने उद्देश्यमा आलम थिए। त्यसको लागि उनले 27 गते बेलुका आफ्नो घर नजिकैको एउटा छाप्रोमा बम बनाउनको लागि मानिसहरूलाई भेला गराएका थिए, जसमा धेरैजसो मानिसहरू भारतीय थिए भने केही नेपालीहरू पनि थिए। सबै कुरा राम्रै चल्दै थियो, तर अचानक बन्दै गरेको बम त्यहीँ पड्किदियो। यो विस्फोटमा परी केहीको त्यही मृत्यु भयो भने अधिकांश घाइते भयो र त्यसपछि ती घाइतेहरूले आफूहरूलाई अस्पताल लगिदिन भन्दै हार गुहार गरिरहे। तर आलमको समूहले उनीहरूलाई उपचार गराउने भन्दा ठेगान लगाउनेतिर योजना बनाइरहे र फलस्वरूप उनीहरूलाई उपचार गर्ने भन्दै बेहोस हुने सुई लगाएर बोरामा प्याक गर्दै ट्र्याक्टरमा लोड गरेर इँटा भट्टातिर लगे। त्यसपछि दन्किरहेको इँटा भट्टामा ती सबै बेहोस बनाएको घाइते मानिसहरूलाई हाल्दै पोल्दै मारिदिए। त्यो समयमा आएको कति मिडिया रिपोर्ट अनुसार त ती कतिजना त इँटा भट्टाभित्र सिँगै हाल्न नमिलेपछि उनीहरूको शरीरको केही भागहरूलाई गिरेर इँटा भट्टामा हालिएको भनेर भनिएको छ। यसरी आफ्नो अपराध लुकाउन उनले दर्जनौं मान्छेको विभत्स हत्या गरेको आरोप उनीमाथि छ। अझ अहिलेसम्म बाहिर 23 जना भनिए पनि त्यस दिन उक्त विस्फोटमा परी मृत्यु हुनेको ठ्याक्कै सङ्ख्या कति हो त्यो कुरा अहिलेसम्म कहीँ पनि यकिन रेकर्ड छैन। किनभने विस्फोट हुने घर अथवा त्यो छाप्रो आलमकै थियो भने ती घाइतेहरूलाई जिउँदै जलाएको इँटाभट्टा उनको आफ्नै सहोदर दाईको थियो। यो घटनापछि पीडित परिवारले आलम सहित अन्य विरुद्ध त्यही बेला अर्थात् 2065 सालमै प्रहरीमा उजुरी दिए, तर उनलाई समात्नेको त कुरा छाडौँ, प्रहरीले बयानसम्म लिन सकेको थिएन, किनकि उनी त्यहाँका दादा थिए। अर्थात् आलमलाई त्यो बेलामा रौतहट जिल्लामा चाहिँ रौतहटके टाइगर भनेर चिनिने गर्थे। अगाडि नै 3 पटक मन्त्री बनिसकेका उनी त्यसपछिका वर्षहरूमा पनि एक पटक मन्त्री बने र यो बीचमा पीडित परिवार न्याय माग्न भन्दै सर्वोच्च अदालतसम्म पुगे। सर्वोच्चले यो मुद्दा निकै गम्भीर भएको भन्दै प्रहरीलाई थप अनुसन्धान अगाडि बढाउनको लागि आदेश गर्यो, तर प्रहरीले सर्वोच्चको आदेशसम्म नटेरी उल्टै सत्ता र शक्तिको आडमा आलमलाई संरक्षण दिइरहे र हेर्दा हेर्दै घटना घटेको 11 वर्ष बित्यो, तर आलमलाई प्रहरीले पक्राउ गर्न सकेन। सर्वोच्चको आदेश समेत उनको हकमा लागू भएन या उनी सर्वोच्चभन्दा पनि माथि जस्तो देखिए। यही बीच 11 वर्षपछि यानि कि 2076 सालको असोज 26 गते फाइनल्ली रौतहटको राजपुर नगरपालिका 1बाट प्रहरीले उनलाई पक्राउ गर्यो। पक्राउ परेको दिन आलमले प्रहरीको गाडीभित्र बसेर खुलमखुला आफूलाई पक्राउ गर्न आदेश दिने तत्कालीन एसपीलाई आफूलाई पक्राउ गरेर ठुलो गल्ती गरेको र बाहिर निस्केर आएपछि देखाइदिन्छु भन्दै धम्की दिएको भिडियो आज पनि यदि खोज्ने हो भने सामाजिक सञ्जालमा मजाले भेटिन्छ। त्यसपछि उनीसहित यो घटनामा संलग्न भएको भन्दै जिल्ला अदालत रौतहटले गत 2081 साल वैशाख 13 गते महताब आलम, शेख सेराज र बद्री सहनी विरुद्ध जन्मकैदको फैसला सुनाएको थियो। महताब आलमका सहोदर भाइ हुन् भने सरोज र बद्री उनका सहयोगी हुन्। जिल्लाले गरेको यो फैसला आफूहरूलाई चित्त नबुझेको भन्दै आलमले उच्चमा पुनरावेदन दिएका थिए भने सोही मुद्दामा उच्च अदालत वीरगञ्जका न्यायाधीश द्वय डाक्टर खुशीराम थारू र अर्जुन महर्जनको संयुक्त इजलासले जिल्लाको जन्मकैदको फैसलालाई उल्टाउँदै उनलाई सफाई दिएका।
दिएको थियो। यति ठुलो क्रूर अपराधिक घटनामा उच्चले सफाई दिएपछि नागरिकहरूमा एक प्रकारको आक्रोश जन्मेको छ। तर यति भन्दै गर्दाखेरि न्यायालयमा बस्ने न्यायमूर्तिहरूमाथि यसरी भौतिक प्रहार हुन थाल्यो भने यसले झनै कस्तो अवस्था ल्याउला त्यो सोच्नुपर्ने विषय छ। किनकि अदालतको कुर्सीमा बसेको न्यायाधीशहरू भनेको पीडितको लागि न्याय दिलाइदिने एक महत्त्वपूर्ण व्यक्ति हो र उनको हामी सबैले सम्मान पनि गर्नुपर्छ। तर नागरिकहरूले सम्मान गर्दै गर्दाखेरि न्यायमूर्तिहरूले पनि यसरी यति ठुलो घटनामा आँखा चिम्लेर केही भएकै छैन भन्ने जस्तो गरेर सफाई दिँदै गर्दा पीडित र आम नागरिकले न्यायालयबाट न्यायको महसुस कसरी गर्ने अथवा कसरी गर्न सक्छन् भन्ने अर्को एउटा गम्भीर प्रश्न चिन्ह पनि खडा हुन्छ यहाँनिर। र यो भन्दै गर्दाखेरि अब यो देशमा न्यायमूर्तिलाई नमान्ने, आफ्नो पक्षमा फैसला आएन भने न्यायाधीशै खतम, न्यायाधीशै पार्टीको झोले भन्ने जस्ता शब्दहरू प्रयोग गर्ने, अनि त्यही केसमा फेरि आफ्नो पक्षमा फैसला आयो भने न्यायाधीश राम्रो, न्याय मरेको छैन भन्ने जस्तो यो किसिमको विचार हामीले राख्नु हुँदैन। तर कहिलेकाहीँ यस्ता अचम्म अचम्मको फैसलाहरू अदालतबाट हुने गर्दछ, न्यायमूर्तिहरूले गर्ने गर्दछन्, जुन फैसला सुन्दाखेरि अचम्म लाग्छ। यो फैसला पनि हेर्नुहोस् न, रौतहटमा सबैले देखेको घटना हो, मान्छे मरेको हो, इँटा भट्टामा जलाएको हो, त्यो सबै कुराहरू प्रमाण भएर नै जिल्ला अदालतले जन्मकैदको सजाय घोषणा गरेको होला नि त। अनि जिल्ला अदालतले देखेको त्यत्रो ठुलो क्रूर घटना, सिङ्गो रौतहटले देखेको त्यो घटना होइन, सर्वोच्च अदालतले देखेको त्यो घटना उच्च अदालतले कसरी देखेन, यो एउटा अचम्मको प्रश्न छ। अब यो प्रश्नको निर्क्योल के हो त भन्ने विषयमा सर्वोच्चमा रिट दायर हुने भएको छ, त्यसपछि मात्र अगाडि बढ्नेछ। खैर, आज घटना भने यति नै थियो, मैले यसको पृष्ठभूमि मात्रै भनिदिएको हो। र न्यायमूर्तिज्यूहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छु, देशमा न्याय अझै जिउँदो छ। हामी न्यायाधीशहरू भनेको कुनै पनि व्यक्तिको अथवा कुनै पार्टीबाट सञ्चालित होइन भन्ने कुरा सबै न्यायाधीशज्यूहरूले आम जनता सामु महसुस गराउन, दिलाउन आवश्यक छ। किनभने पीडितको लागि भनेको न्यायालय नै अन्तिम गन्तव्य हो।